सबैलाई नमस्कार, जय मसीह। आज सुन्तली मुकबाङमा फेरि पनि आएको छु। अनि एकदम सिस्नो भात चाहिँ मनपर्छ मलाई, च्याख्लाको भात अनि सिस्नो। अनि त्यही भएर चिप्ले भेन्डी अनि के भन्छ आलु थोरै अनि सिस्नो लगाएर थोरै फेरि गहुँको पिठो लगाएर बनाएको लरर भएको छ। अनि यतिले मात्रै नपुगेर फेरि यहाँ कैमा पनि लिएर आएको छु। अनि दही छ, कपमा पानी, सलादको लागि काँक्रा खाइरहेको छु, खानुलाई तयारी गरिरहेको छु। अब तपाईँहरूले यो खाएको भिडियो हेरेर मन पर्नुहुन्छ भने चाहिँ माया गरेर सुन्तली मुकबाङलाई अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु नभुल्नु होला। अनि यो चाहिँ फेरि यो के अरे युट्युबमा मात्रै होइन, फेसबुकमा नि आउँछ। फेसबुकमा पनि तपाईँहरूले फलो गरिदिनु होला ल। लाइक र ऊ मात्रै कमेन्ट मात्रै भन्दा पनि एकदम फलो गर्नु चाहिँ मेरो साथीहरूले नभुल्नु होला। तर माया गर्नुहुन्छ, फलो गर्नुहुन्छ भने म विश्वास छु, फलो गरिदिनु होला, माया गरिदिनु होला है त। अब म खानु सुरु गरेँ है त, खान्छु है। तातो घाममै पकाएको त, के अरे घाममा पकाएको होइन, आगोमा पकाएको त। नुन पनि ठिक्क भएछ। घाममै पकाएको त रे। मेरो माइली बहिनीले त्यत्रो सिस्नो भात के गरी खाएको, आम्मामा, मलाई हो भने त चार सागमा पनि चित्दैन भन्छ, मलाई त यसले पनि पुग्दैन, थपेर खान्छ। किनकि म मान्छे पनि ठुलो छु नि त, दिदीबहिनी मध्येमा मेरो जेठा भाइ र म चाहिँ लास्टै ठुलो छ क्या। आफै ठुलो हुन्छु भनेर भएको होइन, हुन्छ त के गर्नु होइन। के साह्रो तातो हौ। अहिले अर्ग्यानिक खोर्सानी, डल्ले खोर्सानी यहीँ तलतिर फर्म छ, कस्तो मिठो कस्तो पिरो हो, आम्मामा, स्वादिलो खालको पिरो के, पिरो पनि त्यो खानै नसक्ने खालको पिरो होइन कि, एकदम स्वादिलो। चुर्नै नसक्ने कस्तो तातो हौ। एकदम तातो त खानु मन लाग्छ, फेरि सेलाएको मन पर्दैन। सिस्नो भात त त्यो एकजना दिदी हो कि बहिनीले पो कमेन्टमा चोर औँला त भित्र मुखमा हाल्नु हुँदैन नि दिदी के अरे भन्दै हुनुहुन्थ्यो। अनि चोरा त ल गइ त हाल्छ त अनि। ए कस्तो हाँस उठ्छ। अनि यसरी ठाएर उठेर खानु त गाह्रो हुन्छ नि त, फेरि तात तातो भात खाँदा त गाह्रो हुन्छ। अनि त्यही भएर मैले त यसरी खाएको बहिनी, तर खुसी छु म त त्यसरी कमेन्ट गर्नुभएकोमा। जे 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 भने पनि सुन्तली दिदीले सहने एकदमै सहन्छु। तपाईँहरूको कमेन्टमा पो म त प्रतीक्षा छु, प्रतीक्षा गरिरहेको छु। किनकि हेरेर माया गरेर भन्नुभयो नि त, त्यो त मन नपर्ने भए, माया नलाग्ने भए त हेर्दै हेर्नुहुन्न थियो होइन, उँभो सारिहाल्नुहुन्थ्यो सिर्कै। माया गरेर हेरेर त भन्नुभयो नि। धन्यवाद है बहिनी। लास्टै मिठो लाग्ने सिरुक चाहिँ, सिस्नु चाहिँ। यस्तो गरी भात खायो भने त ए यो पनि खाने हो अब जाबालाई। ए छेल्ली पो क्या मैले खाएको त। आमामामा, कस्तो तातो उस्तै, मिठो उस्तै, पिरो उस्तै, सबै मिलेको। ए सिस्नो पनि आज त झन् मेरो आमाले पकाएको जस्तै भएछ। मेरो आमाले सिस्नो एकदम मिठो पकाउनुहुन्छ। अनि गारमा गयो भने, मेरो मैत गयो भने चाहिँ खालि आमाले सिस्नो पकाएको मनपर्छ मलाई। आफ्नो आमाले पकाएर दिएको त खोले भए नि मिठो हुन्छ, झन् सिस्नो र भात किन मिठो नहुनु र है।
आमाले सिस्नु मात्रै पकाउनुहुन्न, भात मात्रै पकाउनुहुन्न, माया पनि त मिसाउनुहुन्छ नि होइन। आमाको हरेक शब्दमा हरेक बोलीमा माया हुन्छ है। मायाको त्यो मिठास आमा बाउ भनेको त है। कहिले काहीँ एक महिना दुई महिना मेरो आमा बाउलाई भेट्नु पाइनँ भने मलाई कस्तो हुन्छ क्या। फोन गर्दाखेरि कहिले काहीँ मात्रै उठाउनुहुन्छ, नभए पुरा खालि बाहिर घुम्नु काममा हुन्छ नि त। त्यही भएर आमाले धेरै फोन उठाउनुहुन्न, अनि जानु मन लाग्छ भेट्नलाई। यो संसारमा के पो पाउँदैन र होइन, सबै साथी भाइ नाल नाता इष्टमित्र सबै पाउँछ, तर जन्म दिने बुवा आमालाई कहाँ पाउँछ र होइन। त्यही भएर बाँचुन्जेल चाहिँ भेट्नु जानुपर्छ, माया गर्नुपर्छ। आमा बाउ भनेको यत्रो धरती देखाएर, यत्रो संसार देखाएर होइन, आज यसरी जिउने मौका अवसर दिनुभएको छ। दिनु त सृष्टि त परमेश्वरले गर्नुभएको हो, तर एउटा माध्यम त मेरो बुवा आमा पनि हो नि त। त्यही भएर के बहिनीहरू हाँस्छ होला, म त सानो भात खानु पऱ्यो, के गर्ने हो, म आफै लिन जान्छु है। फेरि माइली हाँस्ने भयो। मेरो पहिलाको पुरानो साथीले पनि गफ गर्दै हुनुहुन्थ्यो रे। ल आएँ है साथी हो, म त यस्तो खाने मान्छे छ। लु सिस्नु त यो पनि सिधा। आमाम पसिनै पसिना भएर। तर आज त सिस्नो र भात खानुपर्छ भनेर नै मैले बिहान खाजाहरू नखाएको नि त। गाजर अन्डा मेवा खाएन, चिया खाएन, पानी मात्रै खाएर बसेको हो नि त, खानुपर्छ भनेर। कति बज्यो? आमा 11:15 भइसकेको छ। अनि हिजो बेलुका 5 बजी खाएकोदेखि अनि खाइहाल्छ नि होइन। अयो सेलाएपछि त झन् मिठो। अब यत्रो खाएपछि यो काँक्रा कसरी खानु, दही पानी म त सुँगुर भयो आज त। सुँगुरमा पनि एकदम ठुलो के बुङ्गुर। कमेन्ट गरिदिनु है तपाईँहरूले के हो भनेर।
मिठो भयो एकदम। आम्मामा, आज चाहिँ मेरो बहिनीले भिडियो हेरेर लास्टै हाँस्ने भयो। ल एउटा काँक्रा पनि खानु पऱ्यो अनि बाई गर्नु पऱ्यो है। पेटमा आँटेन। अब यो पानी पनि एकछिनपछि खान्छु, दही चाहिँ नखाने। त तातोमा दही चिसो मिसायो भने राम्रो नि हुनु होला। काँक्रा सलाद बिस्तारै खान्छु। अब सुन्तली मुकबाङ चाहिँ बाई बाई गरेर छुटौँ है। धेरै गफ गरेँ है आज सिस्नो र भातले गर्दा। अब यो भरे खान्छु, अब एक पिस यसरी खान्छु, खाँदैछु। अब चाहिँ तपाईँहरूसँग बिदा हुन चाहन्छु है त। तपाईँहरूले हेरिदिएर फेसबुक पेजमा नै आउँछ, हजुरहरूले राम्रोसँग सुन्तली मुकबाङलाई माया गरेर फेसबुक पेजमा नि हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला अनि फलो गरिदिनु होला। सबैभन्दा ठुलो कुरा फलो गरिदिनु होला है त। हुन्छ, मेरो साथीभाइलाई अब यसो भन्दै छुट्टिनु चाहन्छु। बाई बाई, अर्को भिडियोमा भेटौँला। बाई।